लभ चाहिँ भएको छैन, गफ चाहिँ सबैसँगै गर्छु।
खतरा।
अब मेरो देशलाई भन्नेमा चाहिँ दाइलाई पनि एकचोटि अफर दिई हेरौँ न, सक्नुहुन्छ मलाई पनि।
अफर होइन, उहाँले हाम्रो गीतमा खेल्न चाहिँ हाम्रो भाग्यको कुरा हो।
तिमी के गर्दैछौ?
तिमीले के के भन्नुभयो?
हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने।
तपाईँले चाहिँ कुल्फी बेचेर कति पैसा कमाउनु भयो?
आयो कुल्फी आयो भने हो। हो।
त्यस्तै हो।
तपाईँको नाम के होला?
तपाईँ
कतै सुनिरहेछ क्या?
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा आज दुईटा भाइरल व्यक्तित्व हुनुहुन्छ। दुईजनालाई नै एकदमै धेरै माया दिनुभएको छ, धेरै रमाइलो गराउनु भएको छ तपाईँहरूलाई इन्टरभ्यूहरूमा। मनकुमार राई दाई, कुल्फीवाला दाई हुनुहुन्छ र मनिष लिम्बू हुनुहुन्छ, एकदमै मिठो गाउने। दुवैजनालाई आफ्नै अनलाइनमा स्वागत छ।
धन्यवाद, स्वागत गर्नुभयो।
Thank you.
आराम हुनुहुन्छ दाई?
आरामै छु।
आजकल कुल्फी बेच्न छोडेर प्रोग्रामतिर बिजी हुनुभयो
होइन, कुल्फी बेचिरहेको छु।
हो?
कहाँ कुल्फी त कहाँ बेच्न छोड्छु र म?
हजुर, त्यो भाइरल भएपछि अलि बढी कुल्फी बिक्न थालेको छ भन्ने सुनेको थिएँ।
त्यो त होइन, उति नै हो, उति नै हो।
हो, मनिष एकदमै प्रोग्राममा बिजी, पैसा पनि टन्नै कमाउनु भएको छ क्यारे।
होइन त्यति साह्रो त।
कस्तो चलिरहेछ त भाइरल भइसकेपछिको लाइफ?
हे ठिक ठिकै छैन, चलिराखेको छ।
दुईजनाले फर्स्टमा कुल्फी गीत एकैचोटि गाइदिने होला है, हुन्छ?
मलाई चाहिँ गाउनु चाहिँ आउँदैन, दाइले गस भनेर नाच्नु चाहिँ नाच्नु सघाइदिन्छु।
नाच्नु
सँगसँगै गाउन पनि आउँछ?
आउँदैन अब।
होइन आउँदैन मलाई,
ल दाईसँग कपी गर्नु न त।
होइन आउँदैन हुन, होइन मन।
ल ल ल, नाच्ने मनिष चाहिँ। ल दाई, दुईजनै सँगै नाचौँ न त है।
नाच्नुहोस् बिस्तारै। हुन्छ, ल ल ल
ल यता यता यहाँनिर नाचौँ है हामी। ल ल आऊ मनिष। ल 1 2 3 गो।
ल। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने।
नाच्नु पनि पाउने, पैसा पनि आउने,
आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ।
नलाग्ने।
के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो, हाँस्न पनि पाउने, हे नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, काम गरी खानलाई के को लाज डर। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, कुल्फी खाएर पैसा दिएन भने समाइदिन्छु जुल्फी। आयो कुल्फी आयो, आयो कुल्फी आयो।
यसरी गीत गाएर नाच्छ।
थकाइ त खासै लाग्दैन, जिउलाई चाहिँ एक्सर्साइज चाहिँ हुन्छ बरु।
मनिषको एउटा गीत दाईलाई डेडिकेट गरेर सुनाइदिने कि अब कुल्फी दाईले यति मिठो गीत गाएर नचाउनु भयो होइन, मनिषले पनि त दाईको लागि गीत गाउनु पऱ्यो नि त।
हुन्छ,
दाईलाई के गीत मनपर्छ त्यही गाइदिने।
म चाहिँ हाम्रो welcome Vikram Rai दाईको गीत गाइदिन्छु।
हुन्छ, गाउनुहोस्।
दाईले साथ दिन सक्नुहुन्छ?
दुई चार पैसो नाच भयो भट्टीतिर जाँदा, जान सुकेर बास भयो खया बिर्के खाँदा। दुई चार पैसो नाच भयो भट्टीतिर जाँदा, जान सुकेर बास भयो खया बिर्के खाँदा। बरु दागो दिन्थ्यो होला गेडा गुडीले, बरु दागो दिन्थ्यो होला गेडा गुडीले।
बरु तागत दिन्थ्यो होला गेडा गुडीले,
आज घर जान्न म त, अझै घर जान्न म त, अझै घर जान्न म त, मार्छिन् बुढीले ले ले।
घर जान्न म त, घर जान्न म त,
बिहान बिहान हलो बोक्छु खेत जोत्न जान्छु, बिहान बिहान हलो बोक्छु खेत जोत्न जान्छु, आलीमाथि एकछिन बस्छु सुर्ती बेडी तान्छु।
खेत जोत्न जान्छु।
Thank you.
Thank you.
Wow, रमाइलो। अनि कुल्फी दाईसँग फर्स्ट टाइम हो भेट भएको,
हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम
कस्तो लाग्यो त अनि दाई, भाइरल दाईलाई भेट?
खुसी नै लाग्यो मलाई। अब जहिले तहिले युट्युबमा देखिरहनुको मान्छेलाई आज भेट्दा खुसी लाग्यो।
दुईजनै भाइरल हुनुहुन्छ, अब जोडी जम्ला जस्तो छ।
हुन्छ होला।
हामी त जोडी भए पनि केही फरक पर्दैन।
अनि अब दुईजना सँगै मिलेर गीत निकाल्ने सोच गर्नुभएको छ कि मिक्स रिमिक्स होला कि कुल्फी र अनि मनिष?
अब खै मलाई त आउँदैन।
दाइको के छ त अब प्लानिङ? सधैँ कुल्फी मात्रै बेच्ने सोच गर्नुभएको छ या अरू केही सोच्नु भएको छ? म्युजिक भिडियो खेलिसक्नुभयो, एड खेलिसक्नुभयो।
अब खासै म ठुलो कलाकार त होइन, मलाई केही पनि आउँदैन, तर पनि अब अफरहरू आयो भने सानो सानोमा खेल्दै जान्छु, त्यस्तै त्यस्तै सोच्दैछु।
हजुर, कतिको कमाइ हुँदो रहेछ त कलाकारिताबाट?
जे होस् बाँच्न सकिन्छ, ठिकै हुन्छ।
हो, कुल्फीबाट धेरै आम्दानी हुँदो रहेछ कि कलाकार भएर एक्टिङ गरेर?
कुल्फीबाटै हुन्छ, अहिले त गर्मी छ, कुल्फी धेरैले खान्छन्, अनि कुल्फीबाट नै अलि हुन्छ।
अब त यस्तो होला कि जाडो महिनामा चाहिँ एक्टिङ गर्ने, गर्मी महिनामा कुल्फी।
जाडोमा फेरि बदम बेचिहाल्छु नि म, बदम नाच्दै बेच्छु, यस्तै गीत गाउँदै बेच्छु।
ए हजुर, बदमको गीत चाहिँ के हो?
आयो बदम आयो, आयो बदम आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो बदम आयो, आयो बदम आयो, जेठी बदम धादिङको पोर्ने बेचिसक्यो, यो चाहिँ पर्यो कान्छी बदम त्रिशुलीको चुरुम चुरुम छ, खानु होस् है कुरुङ कुरुङ, आयो बदम आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। यस्तै हो।
मनिष भाइ, मेलिनाजीलाई भेटेपछि त झन् दर्शकले अझै धेरै माया दिनुभएको छ क्यारे। कस्तो भएको थियो मेलिनाजीलाई फर्स्ट टाइम भेट्दा? गालामा किस गर्नुभयो भनेर पनि भाइरल भयो।
त्यस्तै हो,
मन पर्यो मेलिनाजी?
मन पर्यो,
के बिहे गर्ने भन्नुभएको थियो भेट्नुभन्दा अगाडि त, बिहे साँच्चीकै गर्ने हो मेलिनाजीसँग?
गरिदिने हो।
गरिदिने हो? कहिले छ त अब हामीलाई निम्तो पनि आउला नि।
अब चाँडै चाँडै नै हुन्छ होला मेलना। अब
म अलि ठुलो हुन्छु भन्नु न, म अलि ठुलो हुन्छु अनि
मेलिनाजीले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
जे भने पनि अब
माया बसिहाल्यो।
सानो भनेको सानो, ठुलो भनेको ठुलो, त्यस्तो होइन, भनाइ मात्रै हो खासमा, त्यस्तो भन्ने छैन।
हाम्रो कुल्फी दाइले चाहिँ कहिले बिहे गर्ने, बिहे भएको छ कि छैन?
बिहे त भएको छैन, कहिले गर्ने त्यो ठेगान छैन।
यसो कोही भेटमा कुल्फी बेच्दा बेच्दै कसैसँग आँखा जुधेर लभ परेको चाहिँ?
म सबैसँग गफ चाहिँ गर्छु, तर लभ चाहिँ नगर्ने भएकोले होला लभ चाहिँ भएको छैन, गफ चाहिँ सबैसँगै गर्छु।
हाम्रो मनिष भाइलाई त आउँछ नि त त्यस्तो कुराहरू, अब छिट्टै केटीलाई पटाउन आउने मान्छे, अब यसो सिकाइदिनु न त के गर्नुपर्छ त कुल्फी दाइले?
कुल्फी दाइले चाहिँ अब अलिक यहाँ रुमाल दिनुभएको छ, अलिक त्यो घाँटी यो रुमालले टनटनी बेरेर अनि मास्क स्वाट्ट लाएर चस्मा यस्तै लाएर अब दाइलाई पनि म छिट्टै गिफ्ट दिन्छु एउटा चस्मा। अनि दाइलाई चाहिँ केटीहरूले अलिक स्वर खसखसे भएको अलिक राम्रो निस्केर चाहिँ पट्याउँछ कि भन्ने चाहिँ मेरो आशा हो।
मेरो स्वर त अब धेरै कराएर पनि होला, कुल्फी बेच्दा दिनभरि कराउनु पर्छ है, त्यही भएर पनि होला। अब मनिष भाइले भन्नुभएको ठिकै होला।
दाइको अगाडिको दिनहरू सम्झौँ होइन, बिरामी हुनुहुन्थ्यो, कुल्फी बेचेर ठिक भयो भन्नुभयो, अलिकति सुनाइदिनु न अगाडिको स्टोरी।
अब यो धेरै लामो छ, तर छोटकरीमा भन्छु। म चाहिँ अब धेरै बिमारी भएँ होइन, मुटुको समस्याहरू आएको थियो, पेटको धेरै समस्याहरू थियो, तर कति औषधि खाँदा पनि निको नभएको होइन, चेकअप गर्दा पनि खासै केही छैन भन्ने कुराहरू डक्टरले गर्नुहुन्थ्यो। अनि त्यही भएर औषधि त मैले 24-25 वर्ष खाएको, आयुर्वेदमाबाट 8-9 वर्ष खाएँ, अनि थेरापीमा पनि गएँ 2 वर्ष, अनि मुटुको त्यो समस्याको लागि पनि खाएँ त्यस्तै 10-12 वर्ष औषधि, तर त्यस्तो ठिक केही पनि भएन, त्यस्तो नहुने, बेला बेलामा गाह्रो भइरहने, त्यस्तो भइरहन्थ्यो। अनि म चाहिँ अनि हिँड्दा चाहिँ मलाई ठिक हुने कि, अनि जब म हिँड्थेँ एकदम हिँड्दाखेरि चाहिँ मलाई एकदम ठिक भएको कारणले गर्दा मैले यही हिँड्ने काम नै रोजेको। अनि म यो हिँड्ने कामबाट नि रोग पनि निको भयो, स्वास्थ्य पनि भएँ, अनि सफल पनि पाएँ। अनि त्यही भएर म चाहिँ अरूलाई पनि भन्छु कि कोही कोही त हिँडेरै ठिक हुने रोगहरू पनि हुन्छ है, तर निराश नहुनुहोस्, हिँडेर पनि हेर्नुहोस्, हिँड्दा कस्तो अनुभव हुन्छ आफूले पनि अनुभव गर्नुहोस् होइन। तपाईँहरू बिमारी हुनुहुन्छ होला होइन, कति बिमारी हुनुहुन्छ होला, तपाईँहरूलाई पनि म सुनिरहनु भएको यो जुन म बोलेको अहिले सुनिरहनु भएको छ नि, तपाईँहरू कति औषधि खाँदा पनि निको नभएको होला, कति समस्या होला, कति बिमारी भएर चिन्तित हुनुहुन्छ होला, तर तपाईँहरू मजाले हिँड्ने कामहरू गर्नुहोस्, त्यस बेला अनुभव गर्नुहोस्, निको हुन पनि सक्छ मेरै जस्तो, यही भन्छु।
दाइलाई मलाई एउटा सोध्न मन लागेको कुरा होइन, कुल्फी बेच्नुभयो, त्यहाँबाट पनि राम्रो आम्दानी भएको थियो, अब यता कुल्फी बेच्दा बेच्दै इन्टरभ्यूहरूले भाइरल हुनुभयो होइन, एक्टिङ गर्नुभयो, फर्स्टमा चाहिँ कस्तो लाग्यो त, कतिको गाह्रो हुँदो रहेछ त एक्टिङ गर्नु? कुल्फी बेच्न सजिलो कि कलाकार बन्नु?
उति नै हो, उस्तै हो। सङ्घर्ष त जुनमा पनि गर्नै पर्यो, सङ्घर्ष बिनाको जीवन त छैन, उस्तै लाग्छ मलाई त। अनि कुल्फी बेच्न चाहिँ अब जानेकोले गर्दा सजिलो हुन्छ,
एक्टिङ गर्नु चाहिँ जे होस् अलिअलि गाली पनि खाइन्छ मिलेन।
एक्टिङ गर्न अलि जानिएको हुँदैन, त्यही भएर अलिक गाह्रो पनि हुन्छ।
मनिष टोलाउनु भयो त तपाईँ?
अब दाइको यस्तै सपना कथाहरू सुन्दा सुन्दै टोलाएको म चाहिँ।
हाम्रो मनिष भाइको पनि म्युजिक भिडियो आउँदैछ क्यारे होइन?
आउँदैछ।
कहिले आउँछ मनिष भाइ?
अब यही हप्ता अगाडि चाहिँ आइपुग्छ।
केही भन्नु छ कुल्फी दाइलाई?
अब दाइको त म त बिग फ्यान हो नि त फेरि।
मैले गीतको कुरा जोड्दै थिएँ, हजुरहरू दुईजनाले गाएको गीत आउँदैछ होइन, कहिले आउँछ के आउँछ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु।
मेरो देशलाई भन्ने गीतको कुरा भएको थियो होला होइन, चाँडै नै यही हप्ताभित्रै आउँछ।
म्युजिक भिडियो कहिले सुट गर्दै हुनुहुन्छ? कि कुल्फी दाई पनि सँगै आउनुहुन्छ कि त्यो म्युजिक भिडियो?
मलाई अब विश्व दाइलाई भनेको थिएँ, दाइलाई पनि राखौँ न भनेर हामी सल्लाह गर्छौँ हामी। दाइलाई एकदम मनपर्छ क्या, मलाई दाइको डान्सै मनपर्छ। कान्छाले पनि नाचेको थियो त होइन, खतरा।
अब मेरो देशलाई भन्नेमा चाहिँ दाइलाई पनि एकचोटि अफर दिई हेरौँ न, सक्नुहुन्छ मलाई पनि।
अफर होइन, उहाँले हाम्रो गीतमा खेल्न चाहिँ हाम्रो भाग्यको कुरा हो।
र पनि मलाई उहाँको एक्टिङहरू हेर्दाखेरि अब त्यस्तो स्वर त्यस्तो भए पनि आफ्नो लागि, अब आफ्नो मेहनतको लागि, आफूलाई जोगाउनुको लागि कस्तो मेहनत गर्नुहुन्छ, त्यही भएर म पनि उहाँको लागि केही गर्छु।
सँगै काम गर्न मन छ जे होस् दुईजना।
कुल्फी दाइलाई म अत्यन्तै मिस गर्थेँ।
दुईजना मात्रै नभएर म पनि।
सुवाङ दाई त एकदमै हुँदै हुनुहुन्छ, हजुर त झन् मनिषलाई यसरी बाटो देखाउनु भएको छ होइन। त्यसो भए सुवाङ दाई र मनिषबाट एउटै गीत सँगै गाएको सुन्न चाहन्छौँ हामी।
म चाहिँ अलिकति आज अस्वस्थ छु, बाबुले सुनाउनुहुन्छ।
हुन्छ, कस्तो गीत सुनाइदिनु?
मेरो देशलाई।
ए हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
हामी लगभग अन्तिममा छौँ होइन, उहाँहरूलाई हामी गेम खेलाउँ है दाई, हुन्छ?
हुन्छ हुन्छ, सुन्नु न ढाका
मनिष भन्नुभयो।
होइन, ढाका फटा
सुनिँदै छैन,
प्रोग्राममा के गर्यो आज?
सुनिँदैछ कि छैन भन्नुभएको?
भएन, अब दाइले सोध्नुहुन्छ।
तिमी के गर्दैछौ अहिले?
अरे के सुनिँदैन?
ओठ चलाएको हेर्न न, ओठ चलाएको यहाँ हेर।
अन्त थाहा पाइँदैन।
तिमी के गर्दैछौ?
तिमीले के के भन्नुभयो?
त्यस्तै त्यस्तै हो, गेस गरेर त अझ हेर त दाइलाई।
तिमीले के गर्दैछौ?
ल दाइलाई दिउँ, दाइलाई दिउँ, यो निकालेर दाइलाई दिउँ।
अब के सुन्छ र के भन्ने होला र?
सुनिएन।
ल मनिष भाइ केही सोध्नु भयो दाइलाई?
तपाईँले चाहिँ कुल्फी बेचेर कति पैसा कमाउनु भयो?
केही सुनेन।
दाइले देख्ने गरी, दाइलाई देख्ने गरी।
अलि यताबाट
तपाईँले चाहिँ कुल्फी बेचेर कति पैसा कमाउनु भयो?
आयो कुल्फी आयो भने हो, आयो कुल्फी आयो, आयो कुल्फी आयो।
त्यस्तै त्यस्तै हो।
दाजु हङकङ कहिले जाने?
केही पनि सुनेन,
हङकङ कहिले जाने?
बुझ्दैन।
हङकङ, यता मलाई हेर्नु न, मलाई Hong Kong Hong Kong Hong Kong Hong Kong कहिले जाने रे विदेश?
बुझेन,
हङकङ यता हेर्नु त, हङकङ कहिले जाने रे? हङकङ कहिले जाने रे?
केही बुझेन। आयो
हाम्रो सुवाङ दाईलाई दिनु नि त त्यसो भए हेडफोन।
ए म पनि गर्नु?
अनि
ओहो मार्ने भयो त मनिषले।
आयो
हङकङ कहिले जाने भने जस्तो नि। ल हाम्रो कुल्फी दाईले सोध्नुहुन्छ है अब।
कसले सोध्छ?
कुल्फी दाईले।
ए उता।
उता सोध्न।
तपाईँको नाम के होला?
तपाईँ
कतै सुनिरहेछ क्या?
के भन्नु? हजुर
तपाईँको नाम के होला?
तपाईँको नाम के होला भन्नुभयो?
ए गीत कता गयो?
हो
ए
ए गीत हो होइन होला।
बजिरहेको छ हौ।
ल
तपाईँ के खानुहुन्छ?
तपाईँ के गर्नुहुन्छ?
तपाईँ के खानुहुन्छ?
फेरि भन्नु।
तपाईँ के खानुहुन्छ?
तपाईँ के खानुहुन्छ?
ल मिलाइदिइराखेँ।
अनि कसरी मिलायो?
स्वाङदै स्वाङदै भाउजूको याद कतिको आउँछ?
यता यता फेरि भन्नु।
स्वाङदै भाउजूको याद कतिको आउँछ?
स्वाङ दाई भाउजूसँग के?
स्वाङदै भाउजूको याद कतिको आउँछ?
स्वाङ दाई भाउजूसँग जानुहुन्छ?
ल लास्ट एकचोटि ल।
स्वाङदै भाउजूको याद कतिको आउँछ?
स्वाङ दाई भाउजूलाई कुट्नुहुन्छ?
निकाल्नु भयो।
हो के भन्नु? के भन्नु हो?
जे होस् झन्झनै मिल्यो।
के भनेको?
स्वाङदै भाउजूको याद कतिको आउँछ?
ए
एकदमै रमाइलो भयो। अब कुनै सुटिङ केही छ अब हजुरको छिट्टै?
अहिले त मलाई केही पनि थाहा छैन। अब अफर आयो भने अलिअलि गर्नुपर्छ होला।
नयाँ के आउँदैछ, विज्ञापनहरू के आउँदैछ भन्ने सुनेको थिएँ।
विज्ञापन ब्ल्याक हर्सको आउँदैछ।
ए हजुर, ब्ल्याक हर्समा पनि नाच्नु भएको छ?
अलिअलि।
ए हजुर, मनिषको केही नयाँ?
त्यो त मलाई त्यति थाहा भएन, स्वाङदाले कति थाहा छ त्यो।
हाम्रो नयाँ अब त्यही म्युजिक भिडियो हो अनि रेकर्डिङहरू टन्नै छ। चाँडैभन्दा चाँडै चाहिँ अब काम गर्दै अगाडि बढ्दै जाने पर्नेछ। सो मनकुमार दाईसँग पनि काम गर्ने इच्छा छ, सम्भवतः भए सायद एउटै काम गरिन्छ कि जस्तो पनि लागिरहेछ।
ल ठिकै छ, हामी अब सबैजना एउटै परिवारको जस्तो छौँ, भेट भइरहेको हुन्छ, सँगसँगै भइरहेको हुन्छौँ। त्यो भएर आगामी अपडेटहरू पनि आउने नै छ आफ्नै अनलाइनमा। यहाँहरू सबैजनालाई आफ्नै मनबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
धन्यवाद।